कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। समादरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं दैनिक राशिफल लिएर आज हामी तपाईहरुका सामु मिति 2082 साल जेठ महिनाको 15 गते बिहिबारको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौं। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुले हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, हाम्रो भिडियोहरू तपाईहरुलाई कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला र तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला, किनकि तपाईहरुले यस्तै राशिफलका भिडियो, दैनिक भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो हामीलाई हाम्रो च्यानलले अपलोड गर्ने बित्तिकै प्राप्त गर्नका लागि। ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। आफ्ना मनका जिज्ञासा मनोकांक्षाहरू मेटाउन सक्नुहुनेछ। हाम्रो यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनु होला भन्दै अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2082 साल जेठ महिनाको 15 गते बिहिबार, तदनुसार इस्वी सम्वत मे 29 तारिक 2025 आज गणतन्त्र दिवस पनि परेको छ भने ज्येष्ठ शुक्ल तृतीया तिथि 11:38 जाँदासम्म रहनेछ। नेपाल सम्वत अनुसार 1145 बछलात्व तृतीया। सूर्य उदय 5:09 जाँदा हुनेछ भने सूर्यास्त साँझको 6:53 जाँदा हुनेछ। आजको दिनमान रहनेछ 13 घडी 44 पल। आज आद्रा नक्षत्र 10:55 जाँदासम्म रहनेछ। करण तैतिल करण 12:18 जाँदासम्म रहनेछ। योग रहनेछ शूल योग भोलि 7:17 जाँदासम्म। चन्द्रोदय 6:52 जाँदा हुनेछ भने चन्द्रास्त 9:37 जाँदा हुनेछ। चन्द्रमा मिथुन राशिमा व्याप्त रहनेछन्। आजका लागि साहित्यहरूको कुरा गर्दा कुनै पनि साहित्यहरू आजको दिनमा जुरेको छैन। अब लागौं लाभ अमृत र सुवेलाहरूतर्फ। बिहान 9:03 देखि 6:52 सुवेला रहनेछ। 6:52 देखि 8:35 रोग बेला रहनेछ। 8:35 देखि 10:18 उद्योग बेला रहनेछ। 10:18 देखि 12:01 चर बेला रहनेछ। 12:01 देखि 1:44 लाभ बेला रहनेछ। 1:44 देखि 3:17 अमृत बेला रहनेछ। 3:17 देखि 5:10 काल बेला रहनेछ। 5:10 देखि 6:53 सोवेला रहनेछ। अब लागौं रात्रि बेलाहरूतर्फ। 53 मिनटदेखि 8:10 रोग बेला रहनेछ। 8:10 देखि 9:27 उद्योग बेला रहनेछ। 9:27 देखि 10:44 चर बेला रहनेछ। 10:44 देखि 12:01 लाभ बेला रहनेछ। 12:01 देखि 1:18 अमृत बेला रहनेछ। 1:18 देखि 2:34 काल बेला रहनेछ। 2:34 देखि 3:51 सोहेला रहनेछ। 3:51 देखि 5:08 रोग बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र सोहेला अत्यन्तै राम्रा र महत्त्वपूर्ण बेलाहरूको रूपमा लिने गरिएको छ। तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरू लाभ, अमृत र सुवेलालाई मध्यनजरमा राखेर गर्नुभयो भने पक्कै पनि तपाईँको दिन सफल, राम्रो र शुभ हुनेछ। तपाईहरूले गरेका कार्यहरू सफल हुनेछन् भन्दै अब लागौं राहुकाल, यमघण्टकाल, गुलिका काल र अभिजित मुहूर्ततर्फ। 1:45 देखि 3:28 राहुकाल रहनेछ।
राहुकाल भनेको अशुभ समय हो। यो समयावधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। यमघण्टक 5:10 देखि 6:53 जाँदासम्म रहनेछ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। 8:36 देखि 10:19 सम्म गुलिक काल रहनेछ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। 11:35 देखि 12:29 सम्म अभिजित मुहूर्त रहनेछ। अभिजित मुहूर्त अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं बिहिबारतर्फ। बिहिबार गर्न हुने शुभ कार्यहरूतर्फ लागौं। बिहिबारको दिन बहुमूल्य धातु तथा सामानहरू खरिद गर्न उपयुक्त मानिन्छ, जस्तै स्वर्ण आदि। बिहिबारको दिन कुनै पनि व्यवसाय तथा क्षेत्रमा लगानी गर्न उपयुक्त मानिन्छ। अध्ययन तथा विद्यार्जनका लागि उपयुक्त मानिन्छ। अतः बिहिबारको दिन कुनै पनि शिक्षण संस्थामा भर्ना लिँदा उपयुक्त मानिन्छ। बिहिबारको दिन धार्मिक कार्यहरूका लागि मन्दिर तथा धार्मिक स्थलहरूको दर्शन तथा भ्रमण आदिका लागि शुभ मानिन्छ। आर्थिक कारोबारका लागि पनि उपयुक्त मानिन्छ। विद्युतीय सामानहरूको खरिद गर्न पनि उपयुक्त मानिन्छ। यो दिन किनेमा उक्त सामग्री धेरै समयसम्म टिकाउ रहन्छ, टिक्छ भन्ने विश्वास पनि गरिन्छ। अशुभ कार्यहरूतर्फ लागौं। दक्षिण दिशातर्फ लामो दूरीको यात्रा गर्न उपयुक्त मानिँदैन। बिहिबारको दिन मदिरा तथा मांसाहारी आहार सेवन गर्न शुभ मानिँदैन। अब लागौं शुक्ल पक्ष तृतीया तिथितर्फ। यो जया तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्न शुभ मानिन्छ। सैन्य शक्ति, कोर्ट कचहरीको मामिलाहरू, शस्त्र हतियार तथा वाहन खरिद गर्नका लागि उपयुक्त मानिन्छ। प्रशासनिक विभागको साथसाथै न्यायिक विभाग, कुनै पनि शिक्षामूलक प्रतियोगितामा भाग लिनु परेमा या विद्या आरम्भ गर्नु परेमा, परदेश जानु परेमा, संकल्प सिद्ध लिनु परेमा, कुनै पनि प्रकारका प्रतिस्पर्धामा भाग लिनु परेमा पनि यो तिथिलाई सर्वोत्तम मानिन्छ। अब लागौं तैतिलकरणतर्फ। तैतिलकरण शुभ चरकरण हो। यो करणलाई विश्वकर्मा देवद्वारा शासन गर्दछ। कहीँ कतै आर्यमान भनेर पनि भेटिन्छ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। कुनै पनि निर्माणसँग सम्बन्धित कार्यहरू गर्न उपयुक्त मानिन्छ। वेदहरूको अध्ययन तथा परोपकारी कार्यका लागि उपयुक्त मानिन्छ। प्रेम तथा अन्य रचनात्मक र कलात्मक कार्यहरूका लागि उपयुक्त मानिन्छ। सन्तान भएको विवाहित स्त्रीसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्न उपयुक्त मानिन्छ। एक तरिकाका विज्ञहरूको मतअनुसार यो आर्यमानको करण भएकाले गर्दा विवाह तथा प्रेम सम्बन्धका लागि उपयुक्त मानिन्छ। नयाँ वाहन खरिद गर्न पनि शुभ मानिन्छ। कुनै पनि हस्तकलासँग सम्बन्धित कार्यहरू गर्न उपयुक्त मानिन्छ। यो करणको ग्रह स्वामी बुध हो। अब लागौं शूलयोगतर्फ। देवता सर्प हो भने ग्रहदेव बृहस्पति हो। शूल शिवजीको अस्त्र हो, जो विनाशको प्रतीक हो। यो शूल योगमा परेको बेलामा गरिएका कार्यहरू अत्यन्त कष्टकर सिद्ध हुनेछ। यो समयमा कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्न वर्जित गरिएको छ। अनेक कष्ट, बाधा, अड्चन आदि खडा पैदा हुन सक्छ। अब लागौं आर्द्रा नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरु गरौं। विनाश, संहार आदिका लागि उपयुक्त मानिन्छ। जस्तै भयानक तपाईहरूको भवनहरू भत्काउनु परेमा पनि यो दिन उपयुक्तमा रहन्छ। पुराना बानी, आदत तथा वस्तुहरू त्याग्नु परेमा, कुनै पनि समस्याहरू तथा विषम परिस्थितिको सामना गर्नु परेमा यो दिन देखिन सुरुवात गर्दा उपयुक्त मानिन्छ। यो दिन शत्रुहरूको विरुद्धमा कार्यहरू गर्दा पनि शुभ मानिन्छ। खोज अनुसन्धान तथा रचनात्मक कार्यहरूका लागि पनि शुभ मानिन्छ। यो दिन रुद्र तथा काली जस्ता देवी देवताहरूको आराधना गर्न पनि उपयुक्त मानिन्छ। अशुभ कार्यहरू कुनै पनि प्रकारका शुभ र माङ्गलिक कार्यहरू यो दिन गर्दा उपयुक्त मानिँदैन, जस्तै विवाह, यात्रा, धार्मिक संस्कार, उत्सव तथा सम्मान कार्यक्रम आदि। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने अब हामी प्रवेश गर्दैछौँ राशिफल खण्डतर्फ। तपाईहरूले सुरुमा पञ्चाङ्ग खण्डको श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला भन्दै अब लागौं विषयवस्तुतर्फ नै। राशिफलतर्फ लागौं। मेष राशि।
मेष राशि व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईँको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्छ। अब लागौं वृष राशितर्फ। मानसिक असन्तोष पैदा हुनेछ। आफ्नो कुटुम्बहरूसँग सुमधुर सम्बन्ध बनाउने प्रयत्न गर्नुहोला। कार्यसिद्धिमा बाधा अडचन आउनेछ। घाटा बाधा आकस्मिक सामना गर्नुपर्ला। स्वास्थ्यमा प्रतिकूल असर आदि हुन सक्छ। पढाइमा मन जाँदैन। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईँको चन्द्र लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईँको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईँको चन्द्र लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईँको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र आभूषण तथा दाम्पत्य सुखादि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि तपाईँका लागि उक्त अवधि अनुकूल नरहला। तपाईँको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। अब लागौं सिंह राशितर्फ। व्यापार व्यवसायमा लाभ प्राप्त होला। धन लाभ होला। उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त होला। स्त्रीबाट पनि सहयोग र साथ मिल्न सक्छ। अब लागौं कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूका लागि कार्यसिद्धि होला। मान सम्मानमा वृद्धि होला। स्वास्थ्यले पनि साथ देला। साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला। तपाईँको कार्यको तारिफ हुन सक्छ। अब लागौं तुला राशितर्फ। तुला राशि व्यक्तिहरूका लागि मानसिक चिन्ता र असन्तुष्टि रहला। व्यापार व्यवसायमा आफूले सोचे जस्तो नहोला। राज्यबाट भय रहन्छ। स्वास्थ्यले साथ नदेला। यो समय अवधिमा मन्दिर या धार्मिक स्थलहरूको दर्शन गरी दान दक्षिणा दिनका लागि उत्तम मानिन्छ। अब लागौं वृश्चिक राशितर्फ। स्वास्थ्यको ख्याल राख्नुहोला। मन शान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौं धनु राशितर्फ। धनुराशि व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले साथ देला। अब लागौं मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूका लागि यात्रा कष्टकर रहला। मन शान्त रहनेछ र पढाइमा पनि मन जाँदैन। निराशाजनक फल हात पार्न सक्ला। अब लागौं अन्तिम राशि मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि तपाईँको मन शान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्त कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँहरूको दिन सफल, राम्रो र शुभ हुनेछ, सोचे अनुरूपको हुनेछ। र तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला। हाम्रा भिडियोहरू प्राप्त गर्नका लागि कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ भन्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्नेछौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।